हेलो गाइज, टक्कसँगले हामी चाहिँ अहिले बगान फाड्दैछौँ हो। बगान चाहिँ यो प्याङ्ग्री लहराले सकि नै सकेको रहेछ, सखाप नै बनाइसकेको रहेछ है। यसरी बगान चाहिँ छ्याप्पै छोपेको रहेछ नि। अहिले चाहिँ हामी तिनजना मात्रै भएर यता दिदी म भएर चाहिँ हामी बगान फाड्दैछौँ साथीहरू विथ खुर्पा है। बगान त झ्याप्पै छोपिसकेको छ हो। अलैँची बगान चाहिँ अब यसलाई यति बेला फाड्यो भने चाहिँ फुल खेल्न पछि सजिलो हुन्छ नि त। सो टक्कसँगले यस्तो कार्य गर्दैछौँ हामी चाहिँ है। ऊ चाहिँ धान छ भने यहाँदेखि छ, हामीले भर्खरै फाडेर आएको हो। हुर हुर उहुई ल है, राम्रोसँग फाड। आफू चाहिँ बाह्र जानु पर्ने भयो क्या साथीहरू। त्यत्तेरिका अब घर पनि नगइकन यस्तो धोत्रे धाम्रे लुगामा चाहिँ अब 12 बजे पुगेर आउनुपर्ने काम पनि के के पर्छ पर्छ हो। म त कस्तो क्या नजानु, अलिक पर्सितिर गर्नु भनेको नहुने भयो क्या, फेरि काम एउटा थियो क्या। सो गाइज, अब यस्तो लुगामा म चाहिँ उपतल गएर यसो हातमुख धोएर फ्रेस भएर अब अनि फ्रेस त होइन अब के आफ्नो यसो बनिएर जानुपर्ने भयो होइन। यस्तो लुगा लगाएर यो चाहिँ छ धन्न है। अनि हेर्नु न फेरि कुरो यस्तो धेरै छ कि हुर्रै बुवा हो। ए भड्डी त भत्किएछ, हाम्रै बुवाको काम बढ्यो, भड्डी चाहिँ भत्किएछ हौ साथीहरू। यति राम्रो भड्डी है। अहिले चाहिँ म घरभन्दा निकै तल छु, अनि अब घर पुगेर जाँदा पनि ढिलो हुने है। टक्कसँगले यहाँ चाहिँ दामी सागको बिरुवा छ है गाइजहरू, पानी लाउनु पर्ने। हाम्रो यो मटन चाहिँ अस्ति लडेको, के गर्नु र गाइज, गाह्रो छ नि यो। धान पाक्न पाक्न लागेछ है। यस्तो गाडी बाटो छ यार, यो रुख चाहिँ लड्नु आँटेको छ, लड्छ होला कुनै दिन। दाना पाकेर झरेर भुइँभरि रहेछ हौ, पानी पो खाने जानु पऱ्यो। ओहुइ, बेलामा पाकेको के रुख के भन्छ नि। सिमानामा चाहिँ हाम्रो श्री सरला तामाङ यानि कि हाम्रो भाउजू सूर्य चाहिँ फाडिसक्नु भएछ हिजो अस्ति एक्लैले हो। यहाँनिर फेरि ठ्याक्क उँभो चाहिँ हाम्रो खोरिया, यहाँ खोरियामा चाहिँ अलैँची ड्याममा छ है गाइस। कस्तुरीले मान्यो नि। अनि यो जङ्गलबाट चाहिँ पार गरिसकेर अब चाहिँ मूलबाट निस्किएँ गाइस। बल्ल डेलिभरी निस्किसकेको छ अहिले चाहिँ। यहाँ चाहिँ यस्तो धेरै मकैले छर्नु आएको नि हाम्रो काकाहरूले। ओइ टेरिका, यति बेला पनि मकै जग्गा भने के जे पनि हुँदैन है गाइस। यहाँ तल पुग्नुपर्ने है म चाहिँ अहिले फाइनली होइन। यो जुन 12 विषय हो, अब म चाहिँ पुग्नुपर्ने यहाँ हो। कतिखेर पुग्ने हो थाहा छैन। पुष्पा तामाङको हालत अल्छो यस्तो छ। मकै मात्रै कहाँ हो र, यहाँ त साग पनि पो रहेछ साथीहरू यहाँनिर त। टक्कसँगले माथिबाट सुर आइसकेपछि चाहिँ यहाँनिर हाम्रो ड्राइभर मामाहरूको चाहिँ टक्क, ए ड्राइभर मामा त हुनुहुन्न, बितिसक्नुभयो क्या हाम्रो मामा चाहिँ। तर नाम चाहिँ अब जसको नामबाट लिइन्छ उसको नाम चाहिँ मुखमा आइरहने के साथीहरू। ओहो, कहाँ हिँड्नु भएको झोला बोकेर? के बोक्नु भएको छ?
केही पनि छैन, घाँस काट्न हिँडेको, घाँस काट्ने हौ।
ए हेरौँ न, हेरौँ न कसैले के खानेकुरा छैन यसो? ए मोबाइल खायो भने मात्रै रहेछ।
खै अम्बक रहेछ एउटा अम्बक।
हजुर लु खाऊ न आँसु, लु भोक लाग्यो आँसुलाई देखेँ। माथि त आँसुहरूले छर्नु भएको होला नि यो मकै र सागहरू। ए राम्रो भएछ हौ आँसु, घाँस नि।
तिन पनि लानुपर्ने
ए रायो कि मुला छ आँसु?
मुला हौ।
ए अनि यहाँनिर चाहिँ हाम्रो दाना र कफी लाउनु भएको हो। अनि यो चाहिँ पुरा केही समय केही वर्षपछि चाहिँ यहाँ दाना र कफीको चाहिँ टक्कसँगले बगान हुन्छ साथीहरू होइन। अलैँची पनि छ है। तल एउटा शान्तमा एउटा घर छ, मान्छे बस्नुहुन्न। अनि यहाँदेखि एउटा कुलो छ खेतमा लाने। यहाँदेखि उतै उता गयो भने चाहिँ हाम्रो तल पुच्छारको बगान आउँछ क्या, एउटा बगान तिन ताले। त्यहाँदेखि गयो भने चाहिँ दाँत ढुट्टो भयो क्या मेरो चाहिँ, अघि कागती खाएको थिएँ। हुलिया हेर्नु न मेरो हुलिया, ए हे भगवान्, तल खोलामा पुगेर टक्कसँगले धुने हो। फेरि बाटोमा पानी नभइदिए त हुन्थ्यो क्या, बाटोमा पानी हुन्छ कि यहाँ चाहिँ पहिल्यै पहिल्यैबाट यसरी पानी हुन्थ्यो कि यो बाटोमा चाहिँ। स्कुलै टाइममा है यो बाटोमा पानी हुन्छ, यस्तो धेरै रिस उठ्छ नि साथीहरू, ढिलो भएको हुन्छ, कुद्नुपर्छ है, बाटोमा पानी हुन्छ। अनि हामी त चकचक गर्थ्यौँ क्या यसरी। हेलो काकी, टक्कसँगले हेलो हेलो। कहाँ म अप्पर झन् काम परेर रोडसम्म गएको काकी। के छ कान्छी?
ठिकै छ।
आम्मामा यार कस्तो यसरी कुद्दाखेरि त गर्मी पनि हुने क्या। सर्टकटबाट, एकदम सर्टकट बाटो, अब बाटो त हिँड्ने चान्सै छैन क्या। We have no time. छिटो पुग्नुपर्ने छ क्या, त्यही भएर म आउँदिनँ है भनेको दादाले, फेरि दादाले कराउनु भयो क्या आइज भनेर। अनि फेरि यसरी कुद्दैछु म चाहिँ यसरी सर।
ठेस लागेर लड्यो भने त पुग्ने त त्यही खेतको गरामा एकैचोटि बाह्र विषय त हो नि। आयो यस्तो छ नि साईहरू ल पारा। करिमको बाटोमा चाहिँ सर फुलहरू फुलिरहेछन् है। अब अम्लिसो गाडी छ हाम्रो योगेन्द्र सापकोटा सरको हो। गोबर ग्यास छैन। काका आउने काका कोसेली खाउ न। यहाँ चाहिँ एउटा कुवा छ गाइस। हामी चाहिँ स्कुल पढ्दाखेरि लास्टै यहाँनिर बिगार गरेर राख्थ्यौँ क्या। अब त्यो खाने पानीभित्र है खुट्टा हालेर के के गरेर हात धोइदिएर त्यत्तेरिका बच्चामा नहुँदो नहुँदो उपद्रो आउँथ्यो नि। यहाँ एउटा अमिलो थियो, अमिलो चाहिँ हामीले खाएरै सक्थ्यौँ क्या, त्यो अमिलो चोरेर खाएर है। अहिले त बोटै काटिदिनु भएछ। अझै पनि त स्कुलेहरू छ, उनीहरूले चोरेरै त खान्छ अवश्य, अनि नकाटेर के गर्नु बोट है। त्यो खान पाउने भने उनीहरूले स्कुलले दिनै खाएरै सक्थ्यो है गाइजहरू। गाह्रो छ। अनि एउटा कुरा क्या, पहिला पहिला बच्चामा उपद्रो के भने अहिले त नहुँदो रहेछ कि, कति हेर्छु यस्तो बाँसमा के केले खोपेर लेखेर के लेख्थ्यौँ भने अब जस्तो त्यो मान्छेको लेटर हुन्थ्यो नि अगाडिको जुन नेमको लेटर हो, नेमको लेटर अनि अर्को उसको जोडालाई कसैलाई दाजेर यस्तो प्लस यस्तो मतलब त्यो कपालवाला भनेर क्या। ल गाइस, म चाहिँ यता नगई म चाहिँ यता जानुपर्ने हुन्छ। ओह यहाँ चाहिँ पहिरो गएर उता चाहिँ रोड छ हो। अनि म चाहिँ रोड छाडिकन यता जाँदैछु। अनि यता चाहिँ म पढेको सानो बाल शिक्षा स्कुल चाहिँ यहाँ पर रहेको छ, अहिले पढाइ हुँदैन है। अनि यता चाहिँ मगर गाउँ रहेको छ है। हेर्नु न दानाको बजार है, आमामामा। फेरि यो दानामा चिप्ल्यो भने चाहिँ मान्छे त है साथीहरू के हुन्छ हुन्छ दानामा चिप्लेर त म पनि परेको छु क्या त्यस्तो काममा। यस्तो बाटो त उहिले त है कति यसरी कुदेको कुदेको साथीहरू नि, स्टिल रिमेम्बर that moment है। भने चाहिँ चैनपुरे बस लाग्ने बाटो हो साथीहरू, चैनपुर बाह्रबिसे चैनपुर हुँदै इटरी धरान इटरी हुँदै काठमाडौँसम्म जाँदै विदेशमा पनि जाने बाटो हो। अनि अहिले म आइपुगेको छु च्याम्पा खोलातिर आइपुगेको छ। अझै चट्टसँगले मेरो यहाँनिर यसो हातमुख धुने उयो ठाउँ हो। मेरो व्यक्तिगत सरसफाइमा चाहिँ केही मात्र मात्रै यसरी सुधार आएको साथीहरू। अब भएकै लुगा यस्तो त योभन्दा धेरै सरसफाइ त के गर्नु र होइन। टक्कसँगले म चाहिँ सकिसकेँ। यहाँ चाहिँ साथीहरू यहाँबाट यो चाहिँ थाहा भएन, यो चाहिँ हाम्रो गाउँबाट आएको, हाम्रो गाउँबाट बगेर आएको खोला, यो खोल्साहरू हो होइन। बाइकमा नि आउँदै हुनुहुन्छ मान्छेहरू। अनि यहाँ एउटा अमराको छ ठुलो, यहाँ चाहिँ कति धेरै अमरा झारेर खान्थ्यौँ हामी भुइँमा खोजेर है स्कुले जीवनमा। हेलो हेलो, पिङ मलाई नि खेलाउने हो। टक्कसँगले बुधबारेमा चाहिँ पिङ रहेछ अनि पिङ खेल्दै रहेछ हाम्रो बहिनीहरू चाहिँ। करुणा मोटी भइसक्यो। के छ खबर? पिङ कहिले फुकाल्छौ नानी तिमीहरूको? ए यार पनि सक्यो है, एकैचोटि पनि पिङ खेल्न पाएन हो। दसैँमा नि खेल्दैन, तिहारमा त झन् कुरै भएन। टक्कसँगले जानुभएछ सोमबारेमा है साथीहरू। हजुर म गएर आउँछु। अघि चाहिँ मलाई आउँछु भन्दै भन्नुभयो, दाजु भए पनि भिनाजु भए पनि आउँछु भन्नुभयो अरे। भिनाजु चाहिँ भर्खर आएर घर जाँदै हुँदैछ, फेरि रिटर्न हुनुहुने अरे हो। अनि त्यसपछि चाहिँ म भिनाजुसँग घर जानेछु गाइज होइन। ए हाम्रो केटाहरू चाहिँ उँभो लागेछ है यसो टक्कसँगले है, मलाई देखेर लजाए केटाहरू चाहिँ यहाँ खेलिरहेको थियो अहिलेसम्म, मलाई देखेर उँभो लाग्यो। ओहो मामाखेहरू बजारबाट आउनुभएको? बजार कस्तो लाग्यो त माम? हजुर माम राम्रो।
एकदम राम्रो लागेको छ, जाऊ न।
ल ल ल ल मामा
केटीहरूको लागि एकदम दामी छ।
दामी छ। आज सोमबारे मैले अघि नै भनिहालेँ नि त, आज चाहिँ हाम्रोतिर सोमबारे बजार लागिरहेको पुरा। सभा पोखरी इङ्ग्लिस बोर्डिङ स्कुल, यो चाहिँ सरकारी कार्यालय बन्दै गरेको है। अनि यहाँ तल स्कुल जस्तो देखिने चाहिँ सभा पोखरीको स्वास्थ्य प्रहरी चौकी। बजार कस्तो लाग्यो आँसु? बजार यसो आँसुको फोटो खिचेको आँसु।
के गर्दैछ?
ल मामको फोटो खिचौँ न त। होइन हाम्रो माम राम्रै हुनुहुन्छ है। कोदो फुल्यो बारीमा देख्न सक्नुहुन्छ कोदो चाहिँ। टक्कसँगले म चाहिँ आइपुगेँ साथीहरू बजारदेखि अब बजारमा होइन। अब सोमबारे। हेलो दिदी, पछाडिबाट होइन अगाडिबाट गरिदिनु न। हेलो, हाम्रो आज चाहिँ के गर्दै हुनुहुन्छ हौ? ए भगवान्, हामी चाहिँ काम सकेर ल अब जान लागिरहेछौँ हो। हाम्रो भिनाजु हुनुहुन्छ यता। हेलो भिनाजु।
2 घन्टा पर्खिन लाग्नुभयो।
हो मैले गर्दाखेरि
अब यसको परिणाम कस्तो आउँछ होइन, हेर्दै गर्नु होला।
अब दिदीले गाली गर्नुहुन्छ तपाईँलाई, म त गाली खान्न।
अब अवश्य पनि म त भाग्दिने हो।
सालीसँग हुनुहुन्छ, कहाँ पो भाग्नुहुन्छ र?
तर कतिसम्म लडौँ बहिनी आज?
अब यहीँ लडाउनु आँट्नु भइसक्यो। यहाँनिर हेर्नु न, यहाँ हिरो के
हाम्रो चाहिँ साँझ पखाको चाहिँ पुरै यात्रा छ, त्यो पनि अफरोड।
अफरोड हो।
यहीँदेखि लड्दै जाउँ भन्ने सल्लाह गरेको, त्यो पनि होला जस्तो छैन गाई।
भेनाजुले चाहिँ ल ए भेनाजुले लडाउनु भयो भने चाहिँ जानी जानी लडाउनुहुन्छ साथीहरू हो, त्यो मलाई थाहा छ हो। नत्र त हाम्रो भेनाजु खतरा राइड गर्नुहुने मान्छे हो नि त। उहाँको नयाँ खोजी भ्लग सर्च गरेर हेर्नु होला, दामी दामी राइड गरेको भिडियोहरू छ नि साथीहरू। ल बाह्रविसेमा तिहार अझै पनि लागिरहेको रहेछ है। अब चाहिँ अफरोड स्टार्ट गाइज।
ओए तैँबाट बस पनि आउँदैछ त राति।
ओहो बस आउन थालेछ गाइज है। बाह्रविसे चैनपुरी धरानी डरी हुँदै।
एकछिन ल बहिनी, यहाँ त ब्रेक लाउनै भएन हौ। मसँगको पहिलो यात्रा अफरोडमै भयो है, त्यो पनि राति है तपाईँको।
अँ भेनाजु है, कस्तो भेनाजुसँग बिचमा सर कुद्ने मन थियो भेनाजु।
अब हामी तपाईँ टाइम मिलाएर झर्नुहोस् न, इलामको एउटा भ्लग बनाउनु पर्छ राम्रो।
हस् भेनाजु, अफरोड बाटोमा साथीहरू यो चाहिँ danger छ, यो कसरी जाने होला?
ओ my God, बाटो पुरै अप्ठ्यारो छ होइन।
होइन झर्नु होला भेनाजु।
यहाँ चाहिँ हाम्रो त्यहाँसम्म चाहिँ जाउँ होइन, यहाँदेखि उँभो चाहिँ अलिकति गाह्रो छ।
ए हुन्छ हुन्छ। ओ लु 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 म झर्छु है।
यहाँदेखि चाहिँ बाटो यस्तो चाहिँ बहिनी हेर्न सक्नुहुन्छ अगाडि होइन।
बाटो चाहिँ डेन्जर छ साथीहरू है, यो झर्नु भेनाजु है।
तपाईँ झर्नै पर्ने हुन्छ यहाँ चाहिँ। ढुङ्गा घारी छ होइन।
हुन्छ ल।
यहाँ चाहिँ अलिकति बाटो अप्ठ्यारो छ। यो चाहिँ हाम्रो
हाम्रो स्थानीय सरकारलाई पनि ध्यान जाओस् है, यस्तो बाटो छ नि है
बाह्रविसेदेखि बाह्रसीदेखि तामिङ सिङ्चो हुँदै बास्ताला हुँदै माथि हरेलो देउरालीसम्म जाने बाटोको चाहिँ स्टार्टिङमै यस्तो छ, हेर्न सक्नुहुन्छ अगाडि।
बाह्रसौदेखि सिङ्चासम्म। अन्त नि यस्तो छ।
दुईजना जानै मिल्दैन, एकजना मात्रै जाने हो।
अनि बाटो झर्नुपर्छ कि साथीहरू। यहाँ चाहिँ हाम्रो अलिकति यो त आयो अलिकति त मेन रोड जस्तो नै भएको छ, किनभने यहाँबाट धेरै रोडहरू छुट्टिन्छ अनि यस्तो बाटो हुँदाखेरि त अलिक गाह्रो हुन्छ। अब
कहाँनिर लडौँ बहिनी? यहीँ नलड्नु
होइन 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 होइन, यहाँ त होइन, मलाई गाउँ चाहिँ कटाउनु, अरू चाहिँ म सक्दिनँ।
होइन, लड्नुपर्छ तर।
होइन होइन चाहिँ त्यसो नगर्नु न। तपाईँलाई सहयोग गर्न सक्ने कुरा चाहिँ म गर्छु, तर लडाउनु चाहिँ नलडाउनु होला है।
हजुर, म दुईवटा अप्सन दिन्छु होइन, दुईवटा अप्सन मध्ये एउटा चाहिँ अनिवार्य गर्नु पर्यो।
हजुर। ओहो
गर्नुहुन्छ है गर्नुहुन्न? म क्वेसन आइहालेँ, सहमत हुनुहुन्छ?
सहमत छु भेनाजु।
ल, अब यहाँको बाटो भनेको यस्तै हो होइन, पुरै अफरोड छ।
हजुर
तपाईँ हिँड्नुहुन्छ कि लड्नुहुन्छ? यो अफरोडमा तपाईँ हिँड्नुहुन्छ कि लड्नुहुन्छ भन्नु त? के गर्नुहुन्छ ल?
लड्छु, तर तपाईँसँगै जति मेरो चोट हुन्छ तपाईँ पनि त्यति नै हुनु पर्यो।
हो, चोट त हुँदै हुँदैन नि लड्दा।
हजुर चोट कस्तो हुँदैन भेनाजु?
सजिलो बाटो, सजिलो बाटो लडेको आमामा
फाइनली फुट्ने सामान थियो साथीहरू यो।
ला सामान त अब मार्नु भयो ला, सामान त हेर्नु त।
ला ल अनि तपाईँले लडाइ त हाल्नुभयो
अनि तपाईँ अनि लड्दै जाने भन्नुभएको होइन?
अहिले।
अनि
पूर्व तयारी त हुनुपर्छ नि भेनाजु, लड्ने पनि। अनि
कहाँ कहाँ आकस्मिक लड्ने भनेको कहाँ अनि पूर्व तयारी हुन्छ?
यो भनेको त अघि नै क्वेसन मार्फत लडेको हो नि त यो त।
अनि ल लु जाउँ है।
हस् अब चाहिँ
अब भयो यो यसरी लड्यो गाइज होइन हामी चाहिँ, तर राम्रो बाटो लड्यो धन्न। हामी भाग्यमानी रहेछौँ है। मलाई लाग्दैछ होइन, पानीमा लड्छु कि जस्तो लाग्दैछ क्या।
हजुर पानीमा होइन के पो भयो भेनाजु?
के भयो के भयो के भयो के भयो
होइन यस्तो ठाउँमा त नगर्नु नि, अलिकति डेन्जर डेन्जर ठाउँ भेनाजु।
के भयो के भयो के भयो? भिड नभएको बेला नि
अनि
गियर दुईमा थियो। त्यस्तो बेलामा चाहिँ हामीले राइड गर्दाखेरि जहिले एक गियरमा उचाल्नुपर्छ क्या।
हजुर हजुर
म त्यहीँबाट दुई गियरमा उचाल्यौँ भने चाहिँ भएन नि।
ए हजुर
त्यस्तो बेलामा चाहिँ गियर एक भनेको सबैभन्दा दह्रो। हामीले पाहाडमा चलाउँदाखेरि यसरी उकालोमा चलाउँदाखेरि गियर एकमा चलाउनु पर्छ बहिनी।
ए अँ हजुर एकमा ए
एक गियरमा। अनि त्यो हाम्रो गियर दुईमा थियो, त्यही भएर तान्नु नसकेको।
हजुर ए
अहिले गियर दुईमा त हाम्रो घुमिरहेको छ। अब यहाँ घुम्दैन नि त।
हजुर।
जब
ओहो के हुन्छ हौ लडेको झन्नै।
लड्नुभयो। अब चाहिँ हामी
गाउँ बस्तीमा पनि आइपुगिसकेको छौँ।
गाउँ अब चाहिँ बस्तीमा आइपुग्यो है।
हजुर
ल अब चाहिँ पुग्छ, सकुशल पुगिन्छ है हामी।
माम के गर्दै हुनुहुन्छ?
आमामा हामी त
माम फ्याफुल्ला हाम्रो माम
कान्छी साली लिएर आउँदैछु क्या म। कान्छी सालीसँग छु हौ भाइ। अब लगभग अब 10 त बजाउनु पऱ्यो नि।
आम्मामामा 6 मात्रै बज्दैछ है भेनाजु, 10 नभन्नु नि।
बल्ल बल्ल कान्छी सालीसँग हिँड्नु पाएको भाइ। हामी
अहिले भेनाजु 10 बजाउनु भयो भने त म दिदीलाई पो भनिदिन्छु।
कान्छा चाहिँ मिल्दैन। अब यो कहाँ अनि भेनासँग हिँडेको सालीसँग तपाईँ बोलेर हुन्छ? हाम्रो त भेटघाट छैन त अनि।
ल
के मानौँ भाइ, बरु साली छोडिदिन्छु, क्यारम बोर्ड छोडिदिन्छु नि म।
होइन हौ भेनाजु, होइन अघि भने चाहिँ जाउँ, दिदीले कराउनुहुन्छ क्या अहिले?
उत्रिनु फेरि।
होइन होइन, दुई तिन ठाउँ भइसक्यो है लडाउनु भएको
अनि होइन, हाम्रो लडाउने योजना 3 ठाउँ 2 ठाउँ भइसक्यो, अब पानीमा चबालिदिन्छु अर्को ठाउँ।
दाजु। अझै तिन ठाउँ कि एक ठाउँ?
चारजना खेल्नु क्या बस्नु।
ए टिम पुग्छ? पुग्छ।
कस्तो पुग्दैन,
ए भगवान्,
पुगिरहेको त नि।
म बरु साली छोडिदिन्छु, म क्यारम छोड्दिनँ नि फेरि।
हामी पुगेर आउँछौँ घर। अघि साली छोड्दिनँ भन्नुभएको होइन? अनि
अनि लु लु सुरु गरौँ क्यारम बोर्ड। नगर्नु ल भाइ, ल ल यसो हाँसी मजा गरेको है भाइ, ल लु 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 ल अनि लाग्यो।
ल गयौँ दाजुहरू, ल हामी चाहिँ लाग्यो। तपाईँले अघि के भन्नुभयो? साली छोड्छु भन्नुभयो,
होइन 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 भाइ, यो यहाँ त कहाँ छोड्नु मिल्छ त नि खोइ।
अघि भन्नुभएको हो।
ओहो अब लु है लु है,
आगो
होइन पानीमा लडाउने योजना छ होइन।
त्यतिकै गर्छु चुकाएर जानु अरे।
यत्तिकोमा चाहिँ लड्छ कि जस्तो लाग्छ क्या मलाई। गाई अघि त भने नि, अहिले त डर लाग्छ, म त साली छोड्दिनँ नि अहिले त।
अघि छोड्छु भन्नुभएको थियो क्या, अब म दिदीलाई कुरा लगाइदिन्छु, पख्नु मात्रै न।
यत्रो ठुलो जङ्गल आएको है, अब म आफैलाई डर लाग्यो।
ओइ अब यो चाहिँ
म के हो अनि?
चुप लागेर जाउँ न भेनाजु,
ओ my God. अनि बाइक चाहिँ मार्नु त अफ गरेर जानु, उकालो छ भने कसरी
चुप लागेर जाउँ न। अफ त नगरौँ कि, एकछिन नबोलौँ न भेनाजु, यस्तो बाटोमा त नबोलौँ न।
आमा ल नबोली जानु होइन, यस्तोमा चाहिँ हल्ला गर्दै जानुपर्छ क्या।
अँ होइन नि भेनाजु, किन?
किन थाहा छ? हल्ला गर्दै गयो भने नि यहाँ चाहिँ यसरी हल्ला गऱ्यौँ भने यो अलिक परतिरको सबै यो वन्यजन्तु पनि भएको छ क्या। यहाँ चाहिँ वन्यजन्तुहरू ठुल्ठुलो पाउँछ क्या, बाघहरू पाउँछ यहाँ त, भालुहरू आउँछ।
होइन नि भेनाजु, अलिक स्पिडमा ल। अब चाहिँ अब यो
बाटो यस्तो छ, पानीमा लडिन्छ कि भन्ने लाग्छ, त्यत्रो छ खोला।
हेर्नु न मलाई चाहिँ।
ओ my God, ऊ देखाउनु त, ओए यत्रो जङ्गल छ होइन।
यस्तो ठाउँमा चाहिँ नभन्नु न भेनाजु, छिटो न भेनाजु।
अब
अप्ठ्यारो ठाउँमा मात्रै यस्तो गर्नुहुन्छ कि, सजिलो ठाउँमा त कुदाउनुहुन्छ नि भेनाजु।
यहाँ चाहिँ अलिकति वन्यजन्तुहरू पनि धेरै भेटिन्छ क्या रातिको अवस्थामा, त्यही भएर अलिक डराएर हिँड्नुपर्ने हुन्छ।
त्यही भएर मैले तपाईँलाई
तर मलाई चाहिँ खासै त्यस्तो वास्तै लाग्दैन क्या। यहाँ चाहिँ अब हामीलाई हाम्रै नजिकै हुनाले हामीले नै संरक्षण गरेको वन्यजन्तुहरू पाउँछ कि, त्यही भएर हामीले चाहिँ त्यस्तो वास्तै लाग्दैन। तर बहिनी चाहिँ फेरि लास्टै डर्थ्यो र नि गाइस।
अनि तपाईँ भने जहिले हिँडिराख्नु भने म त खासै त हिँड्ने मान्छे पऱ्यो अनि डराउनु परेन भेनाजु। तपाईँ फेरि यस्तै ठाउँ यो के हो भेनाजु?
हामी चाहिँ यहाँ चाहिँ अर्धराततिर पनि यसरी नै साथीहरूसँग राइड गर्दै हिँड्छौँ कि, त्यही भएर वास्तै हुँदैन क्या। हामीले चाहिँ अस्ति नै योभन्दा 1.5 महिना अगाडि भालु भेटाएको थियो क्या, भालु माथि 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 हिउँ परेको बेलामा भालु भेटाएको थियौँ।
हजुर भालु,
आफ्नो गाडीको बत्ती माऱ्यौँ, मजाले हेरिरहेको, त्यो आफै बाटो मुनि गयो।
हजुर हजुर,
यहाँदेखि हाम्रो कुदाइ यस्तो भएको थियो, यस्तो भएको थियो, यो अफरोड नै 40-50 कुदेको थियो सबैजना,
राम्रो राम्रो। अनि डर लागेन तपाईँहरूलाई?
डराएर त कुदेको त
एउटा मात्रै कि कतिवटा?
एउटा मात्रै थियो।
अनि त्यस्तो बाटोमा तपाईँहरू हल्ला गर्दै हिँड्नुहुन्छ।
अनि अहिले चाहिँ अब ठ्याक्कै जम्काभेट भयो भने चाहिँ अलिकति डेन्जर हुन्छ नि त। बाटो छ यस्तो, ओ my God, पानीमा पानी त कटिहाल्यो नि हो।
ए हो भेनाजु,
लड्यो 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 लड्यो।
भेनाजु उठाउनु न।
कसरी उठाउनु त मैले अब गाडी यो?
लु अब तपाईँकै काम, म त लड्दिनँ अब त। जान्ने जाने यस्तो गर्नुहुन्छ कि? ओहो ठिक्क पऱ्यो भेनाजुलाई, साह्रो पऱ्यो।
लड्यो लड्यो गाइस, पानीमा लड्यो, पानीमा लड्यो गाइस, पानीमा लड्यो गाइस। कसरी उठाउने ल? आमा यत्रो छ पानी, पानी आमा यहाँ हेर्नु त पानी।
ठिक्क पऱ्यो। तपाईँ त मेरो त छिट्टाले भेटेको छैन, छिट्टाले भेटेको छैन।
आमा यहाँ चाहिँ लड्नै पर्ने थियो, लड्नै पर्ने थियो क्या, लड्नै पर्ने थियो,
लडाइँ छाड्नु भयो क्या अघि भन्दै हुनुहुन्थ्यो, लडाइँ छाड्नु भयो।
लड्नै पर्ने थियो।
अहिले फेरि भेनाजु होइन
होइन होइन, उत्रिनु उत्रिनु।
होइन है भेनाजु।
हामी चाहिँ यसरी झन्डै लड्यो गाइस होइन, त्यो मैले रेला गरेको चाहिँ होइन कि बाटो अप्ठ्यारो छ। हेर्नु त आमामा यत्रो छ आमा।
अब यहाँ चाहिँ के गर्ने फेरि भेनाजु? प्लिज
यो मधेसतिर हो भने चाहिँ यसलाई पैनी भन्छ होइन, हाम्रोतिर चाहिँ राजकुलो भन्छ है गाइस, राजकुलो, राजकुलो।
राजकिलो दिदीलाई जस्तै मलाई पनि राम्रोसँग चलाएर लानु न हौ भेनाजु, के साह्रो मलाई चाहिँ यस्तो साह्रो।
तपाईँको दिदी नि
हजुर
कोहीसँग चढ्नु मान्दैन के बाइकमा,
किन?
उसले लडाइहाल्छ अरे होइन। अनि मसँग
फेरि
चाहिँ फेरि जस्तो सुकै अफरोड आओस् होइन, ट्याक्क जुका जस्तो टाँसिएपछि
हजुर ए ए दिदीलाई त्यस्तो धेरै माया हामीलाई नि।
ऊ कहीँ लड्दैन पनि होइन, उठ्ने ढुक्कले बस्छ। अनि अरूले जस्तै ऊ चाहिँ राइड गर्दा पनि पुरै सेफली नै राइड गर्छ क्या, उसले पनि कुदाउँछ कहिले काहीँ, तर मधेसमा मात्रै कुदाउँछ क्या, पिच रोडमा मात्रै, यस्तो अफ रोडमा कुदाउन सक्दैन।
आम्मामामा। ए
अलिक पुन्टी छ क्या, पुन्टी।
पुन्टी पुन्टी नभन्नु है, हाम्रो दिदीलाई फोटो लगाइदिन्छु नि फेरि यहाँनिर युट्युबमै यति अग्लो हुनुहुन्छ भनेर।
तपाईँको दिदी पुन्टी छ क्या, पुन्टी, त्यही भएर यस्तो अफ रोडमा चाहिँ खुट्टा पुग्दैन।
नो
उसको दुई बिताको मात्रै छ क्या, दुई फुटको मात्रै खुट्टा,
दुई फुटे अरे भने चाहिँ हाम्रो दिदीलाई दुई फुटेर किन लानु भयो त?
दुई फुटको मात्रै खुट्टा कुदाउँदैन। तर मैले पर्फेक्ट बनाइसकेको छु नि बहिनी,
आम्मामा कसरी लु भन्नु त?
होइन? यसरी पिच रोडमा कुदाउनु चाहिँ पर्फेक्ट बनाइसकेको छु क्या। सिकाउनु पनि आफूसँग भएको ज्ञान चाहिँ म अरूले बाँड्नु अलिक सहज लाग्छ क्या। म चाहिँ म मात्रै होइन, अब सबैजना पर्फेक्ट भयो भने भोलि गएर उसले पनि अरूलाई सिकाउँछ, फल्लाले मलाई यसरी सिकाएको थियो भनेर उसले पनि अरू उदाहरण दिन्छ। त्यो भएर खुसी लाग्छ क्या मलाई चाहिँ। त्यो भएर मसँग भएको ज्ञान चाहिँ ल यस्तो है भनेर भनिदिइहाल्छु होइन। तर यस्तो दुवामा चाहिँ यसरी लड्छ है भनेर झन्डै डेमो देखाउँछ है फेरि म चाहिँ।
हजुर अब त भयो भेनाजु, मलाई अति भइसक्यो क्या आज। ल
अझै कहाँ आउँदैछ, हल्ला गर्नु हुँदैन के साथी हो, हल्ला।
अत नि म त फेरि सबैलाई पोल्छु।
ओ हल्ला दाजु रिलायो है, ओहो ओ झन्डै रिल थियो है।
अहिले चाहिँ आइपुग्यो साथीहरू फाइनली हामी होइन। ल भेनाजु तपाईँलाई 2-3 ठाउँ लडाउनु भएकोमा यति
आमामा ए कहाँ अनि त्यो, अनि मैले त्यो लडौँ भनेको होइन त, बाटै त्यसो छ।
बाटो पनि त्यस्तो हो भेनाजुले। मलाई यहाँनिर तपाईँको कर्तव्य थियो मलाई सही सलामत ल्याइ पुऱ्याउनु पर्ने, तर तपाईँले त्यो पुरा गर्नु भएन अलिकति भन्दै हामी चाहिँ हाम्रो गाउँ आइपुगिसकेको छौँ साथीहरू। मामा होइन यहाँ 50 रुपियाँ पैसा पो रहेछ त। मामा होइन 50 रुपियाँ पैसा र बोतल बोकेर हिँड्नुभयो हाम्रो मामा। माम कता हिँड्नुभयो?
गाउँतिर डुली हिँडेको नि काम छैन के गर्नु त।
ए हाम्रो माम चाहिँ नगरपालिकादेखि गाउँपालिकामा घुम्नु आउनु भएको छ।
अब गाउँपालिका त उहिले जान्न थालादेखि कहाँ छोड्छु त
के छ दाजु?
ठिकै छ,
आमामामा तपाईँको त्यो सामान चाहिँ पक्कै एक दुईवटा फुटेकै छ तपाईँकै कारणले गर्दा हो नि।
गाह्रो छ नि बहिनी। अनि तपाईँले त हो नि, म त गएर भनेको दिदीलाई
तपाईँ त राइडर हो, सही जे भयो नि आफ्नो सामान सम्झेर राम्रो चलाएर सालीलाई यहाँसम्म
हेर एकदम राम्रो छ सामान सब सही सलामत आयो।
रेडी।
पक्कै पनि फुटिजाओस् हाम्रो भेनाजुको सामान चाहिँ।
ल बहिनी ल,
ल
ओइ अहिलेसम्म ल्याइदियो त्यसरी नसर्नु त बिचरा।
एउटा सामान फुटेर के भयो त,
आम्मा आम्मा
एउटा सामान फुटेर के भयो, यो सबै किनिदिइहाल्छ नि, साली किनिदिन्छ यसले धन्नै
होइन आम्मा म त्यतिमा आउँछु भन्नुभएको।
धन्नै पो भनेको त।
ए कागज नै हो नि, कागजमा नि यसरी
कागज हौ,
आज कागजको भाउ रहेछ कि क्या हो नानी?
छापेर रङ्गिन।
कागजको भाउ रहेछ नि मामा, आमा मामाले बुझिसक्नु हो।
ए बुझेँ मैले, हाम्रो भिनाजु चाहिँ कागज लिन जानुभएको थियो एउटा कुरा बेचेर भनेको।
खै सुरेशलाई
पक्कै पनि हाम्रो भिनाजु त्यो एनर्जी लिएर जानुभएको थियो क्या।
कागजको भाउ
आँसु के गर्दै हुनुहुन्छ?
अनि सुत्नु भयो होला नि त।
आँसु के गर्नु हौ, आँसुको कामै यस्तो छ त। अनि भात खाने, भात खाने मान्छे जस्तो छैन त।
भात पस्किनै आँसु अँ खाने। अप्पै भोक लागिरहेको छ यसो भन्नु।
अनि यति राम्रीले पनि भात खान्छ
अनि राम्ररी चाहिँ भात खाँदैन
होइन है?
आँसु पनि के भन्नुहुन्छ भन्नुहुन्छ हौ साथीहरू नि। राम्रीले भात म तपाईँ झन् मभन्दा राम्री भात
म त भागेँ भित्र।
होइन, छोरी राम्री छ नि त।
नखाइ भात खानुहुन्न? ओ my God, लु हे म दिदीलाई फोन गरेर यसो मालिस गरिदिनु भन्छु ल।
कता हुनुहुन्छ हौ भाइ?
आन्टी
हुनुसम्म भयो नि। अब मैले भोलि कसरी राइड गर्ने होला?
भन्नुहुन्छ म भन्नु होइन
भोलिसम्म, भोलि इटरीसम्मको राइड छ, कसरी समात्ने होला?
ए साँच्चै है भोलि
यसरी समात्नु मिल्दैन। अब यसरी समातेर यो दुइटाले क्लच ट्याक्क ट्याक्क तान्नुपर्छ, दुइटाले ह्यान्डल कभर गर्नुपर्छ, गाह्रो छ।
दिदीले मालिस, दिदीले केही गरिदिनुहुन्छ भने म दिदीलाई भन्छु क्या।
दिदीले त यति छोइदिने बित्तिकै निको भइहाल्छ नि यो फेरि।
ए फेरि ए त्यस्तो घाउ घाउ होइन।
दिदीले छोइदियो भने यो निको भइहाल्छ।
ल है भेनाजु, भोलि चाहिँ भेनाजुहरूको इटरीसम्मको यात्रा छ, यात्रा शुभ रहोस् भन्दै भेनाजु म चाहिँ ल छुटेँ है त।
हस् ल बहिनी ल।
ल हस् ल घरमा गएर खानु।
त किन गएको उयो मेलामा जाने मान्छे बारेपछि?
अनि
अनि भेनाजुले बोलाएको बोलाएको गर्नुभयो, आउनु न हौ बहिनी जाउँ सँगै, अब मलाई पनि डर लाग्यो भन्नुभयो। अनि हो
त्यसै चाहिँ होइन होइन, भोलि भेना चाहिँ इटरी जाँदै हुनुहुन्छ भनेपछि भेनासँग त भेट्नुपर्छ भनेर चाहिँ यहाँ आउनुभएको।
होइन होला हौ।
अनि देउसी सँगै पनि खेल्नु पाएको छैन, अनि त्यही भएर आउनुभएछ धन्न।
धन्न।